परिवर्तन खबरको तर्फबाट म कार्यक्रम सञ्चालक विज्ञान दाहालको व्यक्तिगत तथा परिवर्तन खबर सञ्चार समूहको सामूहिक तर्फबाट नयाँ वर्ष २०७६ सालको यस सुखद घडीमा उपस्थित सम्पूर्ण अतिथिगण, मान्यजनहरूमा फेरि पनि स्वागत भन्दै म कार्यक्रमलाई औपचारिक रूप दिन चाहन्छु।
विदेश मामिला सल्लाहकार तथा आदरणीय परराष्ट्र विज्ञ डाक्टर राजन भट्टराईज्यू, मञ्चमा आसीन सम्पूर्ण वडाध्यक्षज्यूहरू, विभिन्न तह तबकामा क्रियाशील आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज परिवर्तन खबरको आयोजनामा यो नयाँ वर्षको सुखद उपलक्ष्यमा आयोजना भइरहेको यस शुभकामना आदान प्रदान कार्यक्रममा विद्यालयको तर्फबाट स्वागत गर्न पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ। शिक्षामा कोही पनि बालबालिकाहरू विद्यालय जानबाट वञ्चित नहुन्, सबैजना विद्यार्थीहरू विद्यालयभित्र प्रवेश गरेर पढ्न सक्ने वातावरण तयार होस्।
परिवर्तन खबरबाट चाहिँ अहिले समाजमा एउटा सकारात्मक ऊर्जा, अहिलेको यो चाहिँ हाम्रो समाजमा एक किसिमको चाहिँ अब आधुनिकी, अब यो 21औं शताब्दीको युगमा अलिकति जनमानसहरू चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ त्यसले गर्दाखेरि एकदम चाहिँ के भन्छ अलिकति डिप्रेसन त्यस्तो खालकोमा गइरहेको अवस्थामा यसले अलिकति सकारात्मक सन्देशहरू समाजमा अलिकति ऊर्जा थप्ने र विशेष गरी युवा पिँढीहरूलाई चाहिँ अझ चाहिँ उत्साहित बनाउने र जोस जाँगर चाहिँ बढाउने र निरुत्साहित नहुने खालको खबरहरू सम्प्रेषण गरिरहेको पनि मैले अनुभूत गरेको छु।
सम्पूर्ण बुढानीलकण्ठ नगरपालिका निवासी आदरणीय आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 लगायत सबै वडाका वडाध्यक्षहरूको तर्फबाट म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। परिवर्तन खबर .com पछिल्लो समय यो भेगमा अत्यन्त जुझारु ढङ्गले अगाडि बढिरहेको छ। उहाँहरूले आफ्नो समाचार सम्प्रेषण गर्ने क्रममा सत्य तथ्यलाई निर्विघ्न ढङ्गले प्रस्तुत गर्नुहुनेछ। लाखौँ दर्शकहरू हुनुहुन्छ, उहाँहरूले जुन माया, अभिलाषा, इच्छा, आकाङ्क्षा खोज्नु भएको छ त्यसमा खरो रूपमा प्रस्तुत हुने अभिलाषा मिलिरहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
परिदेऊ डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन।
अनि घामले मलाई सताउन, काली मलाई बनाउन, तिमी पिरतीको छाता ओढाउन।
कति छिटो 2 वर्ष बित्यो, तर हामीले काम गरेका जति पनि कामहरू छन् यसलाई हामीले निरन्तरता दिइराखेका छौँ र यो जुन 75 सालको काम अधुरा कामहरूलाई अहिले एक दर्जनभन्दा बढी ठुला साना योजनाहरू काम धमाधम भइरहेका छौँ।
दिन पाइयोस् यही दुईटा हातले, रक्षा गरुन् पशुपतिनाथले, उच्च रहोस् मनको भावना, यो नयाँ सालैको शुभकामना।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुभ्ये नमः भन्छन्। तर गुरुका नाममा यति धेरै गोरुले बजारमा दोकान थापेका छन् कि म भन्छु गुरु ब्रह्मा, ब्रह्मा होइन ब्रह्मा पुरै, गुरु ब्रह्मा गुरु विष्णु, पैसा बिना त्यहाँ गुरु चल्दै चल्दैनन्। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुभ्याय नमः। नयाँ सालले हाम्रो समाजमा हाम्रो मनमा रहेको अन्धविश्वासको जालो पनि हटाओस्, किनभने जात पात अधर्ममा लडाइँ हुन्छ धेर। जात र धर्मको नाममा संसारमा सबभन्दा बढी मान्छे मरेका छन्, चाहे हिन्दू भन्नुहोस्, चाहे मुस्लिम भन्नुहोस्, या अरू बुद्धिस्ट भन्नुहोस्, या अरू कुनै धर्म मुसलमान भन्नुहोस्। जात पात अधर्ममा लडाइँ हुन्छ धेर, भगवान सबको एउटै, आँखा खोली हेर, प्रेम हाम्रो धर्म हो। नयाँ वर्षमा एउटा संकल्प गरेको छु मैले, तपाईँ पनि गर्न सक्नुहुन्छ। मलाई सोध्छन् मान्छेले, तेरो धर्म के हो, तेरो जात के हो? हो, म एउटा धर्ममा जन्मिएँ अथवा एउटा जात नाम पाएको छु मैले, तर मेरो मूल धर्म प्रेम हो। म सबैलाई प्रेम गर्छु, मेरो यो संकल्प हो। नम्बर 2, तेरो जात के हो? होला म ब्राह्मण जातिमा जन्मिएँ, तर मेरो जात त्योभन्दा पहिला मान्छे हो। प्रेम मेरो धर्म हो, मानिस मेरो जात, जात धर्म मिलेपछि सबले मिलाउँ हात। त्यसैले नयाँ सालको शुभकामना दिनुभन्दा पहिला हरेक क्षणलाई नयाँ बनाउनुहोस्। जीवनमा ध्यान जोड्नुहोस्, योग जोड्नुहोस्, अन्धविश्वासलाई छोड्नुहोस्। त्यसैले हिजो बितिसक्यो भोलि आएकै छैन, हिजो बितिसक्यो भोलि आएकै छैन। रमाउने भनेको वर्तमानमा हो, नयाँ वर्षमा हुँदै होइन। धन्यवाद। ध्रुवजी, तपाईँले बोलाउनु भयो परिवर्तन खबर .com। हुन त आजकल एक ल्यापटप एक पत्रकार, आजकल मान्छेमा यी अनलाइनमा आउने खबरप्रतिको विश्वास घट्दै गएको छ। शीर्षक एउटा हुन्छ, भित्र पढ्दै गयो अर्कै हुन्छ। हिजो मात्रै हेरेको थिएँ, सत्ता पल्टाउनेलाई गोली भनेर लेखेर छ। म त आत्तिएँ, केपी ओलीको सत्ता पो उलट भयो कि, भित्र हेर्दै जान्छु के को सत्ता पल्टाउँथ्यो, भएछ के भन्ने। ठमेलमा तास खेल्दै रहेछन्, म्यारिजमा माल भन्ने हुँदो रहेछ एउटा, त्यसको माल चाहिँ पानाको सत्ता रहेछ त्यो गेममा। 5-7 जना जुवाडे बसेर तास खेल्नेहरू बसेर टक्क माल खोज्दै सत्ता पल्टाउन खोज्दै रहेछन्। त्यही बेला एउटा पुलिसले पत्ता लाएर पुलिसले समातेछ, सोझै लगेर हनुमान ढोकामा थुनिदिएछ। चिसो छिडीमा त्यहाँ थुनुवाहरूलाई चिसो लागेछ, अनि ज्वरो आएपछि सिटामलको गोली खुवाएर छ। तर शीर्षक के दियो? सत्ता पल्टाउनेलाई गोली। धुलो धुवाले हाम्रो शरीरमा जति असर पार्छ नि, सामाजिक सञ्जालमा आउने यी गलत समाचारले हाम्रो मस्तिष्कमा त्योभन्दा बढी रोग पैदा गर्छ। यस्ता चिजबाट टाढा रहौँ।
शुभकामनाका शब्दहरू, शुभकामनाका मन्तव्यहरू राखेर मात्रै हुँदैन। आज राति 12 बजे पछाडि नयाँ वर्षको आगमन हुन्छ 2076 सालको। त्यस पछाडि हामीले कस्तो कर्म गर्छौँ, कसरी हामी अगाडि बढ्छौँ, मलाई लाग्छ आउँदो 76 साल शुभ हुन्छ कि ठिक ठिकै हुन्छ कि अशुभ हुन्छ भन्ने कुरा हामी सबैले गर्ने कर्ममा भर पर्छ। त्यस कारणले आज हामी यो बुढानीलकण्ठ नगरपालिकाको 10 नम्बर वडामा उपस्थित भइराखेका छौँ। बुढानीलकण्ठको मन्दिर छ, विष्णुको मन्दिर। त्यो बुढानीलकण्ठको मूर्ति कतिखेर पत्ता लागेको थियो भन्दा त्यसको संस्कृतिविदहरूले, पुरातत्वविदहरूले अहिलेको युरोपका मान्छेहरू पकाएर खान नजानेको अवस्थामा त्यो मूर्ति निर्माण भएको भन्ने तथ्य पत्ता लगाएका छन्।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरूमा म नववर्ष 2076 को शुभ उपलक्ष्यमा यो आउने वर्ष हाम्रो मुलुकका लागि, तपाई हाम्रो जीवनका लागि, तपाई हाम्रो परिवारका लागि, तपाई हाम्रा नातागोता इष्टमित्रहरू सबैका लागि सुखद रहोस्, स्वस्थ रहोस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु। स्थानीय तहमा, प्रादेशिक तहमा र केन्द्रीय तहमा मुलुकमा पहिलो पटक बहुमतको स्थिर सरकार तिनै तहमा निर्वाचित गरेर जनताको तहबाट, जनस्तरबाट अब मुलुकमा राजनीतिक अस्थिरताका कारणले, अन्यलका कारणले, राजनीतिक द्वन्द्वका कारणले विकास हुन सकेन, परिवर्तन हुन सकेन, जनताले देखिने किसिमको परिवर्तनका अनुभूतिहरू हुन सकेनन् भन्ने दिनको अन्त्य होस् र यो स्थिर तिनै तहमा स्थिर र बहुमतको सरकार गठन गरेपछि त्यो प्राप्त हुने राजनीतिक स्थिरता र त्यो स्थिरताका माध्यमबाट मुलुकको समृद्धि र विकासको बाटोमा मुलुक हिँडोस्, यो शुभेच्छा र यो चाहनाका साथ जनताले जिम्मेवारी दिएका छन् नेपाल कम्युनिस्ट पार्टीलाई। आज नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा 70 वर्ष अब हामी आउने वैशाख 9 गते अर्थात् अप्रिल 22 तारिकका दिन कम्युनिस्ट पार्टी स्थापना भएको 70औं वार्षिकोत्सव हामी मनाउन गइरहेका छौँ। यो 70 वर्षको इतिहासमा कम्युनिस्ट आन्दोलन यो हाइटमा पुगेको, अर्थात् कम्युनिस्ट आन्दोलनले यो उचाइ प्राप्त गरेको पहिलो अवसर हो। तपाई हाम्रै कार्यकालमा हाम्रा अग्रजहरूले देखाउनु भएको बाटो, हाम्रो अग्रजहरूले गर्नुभएको मार्गदर्शन, त्यो मार्गदर्शनलाई पछ्याउने क्रममा नेपाली जनताको साथ र सहयोगबाट इतिहासमा सबैभन्दा ठूलो सफलता अहिले हामीले प्राप्त गरेका छौँ। यो प्राप्त गरेको यो सफलता, यो ऐतिहासिक क्षण र यो ऐतिहासिक अवसर मुलुक परिवर्तनका लागि, मुलुकको विकासका लागि, जनताको जीवन स्तर उठाउनका लागि, उनीहरूको जीवनमा परिवर्तन देखाउनका लागि हामीलाई अवसर हो। यदि यो अवसरलाई हामीले सही ढङ्गले बुझ्न सकेनौँ, सही ढङ्गले बुझेर त्यसअनुसार काममा जान सकेनौँ, खट्न सकेनौँ, लाग्न सकेनौँ भने इतिहासले हामीलाई माफी दिने छैन, जनताले फेरि हामीलाई माफी दिने छैनन् र फेरि हामी जनताको बीचमा जाँदाखेरि हामीले भन्ने कुराहरू हाम्रा साथमा हुने छैनन्। त्यस अर्थमा हाम्रो अगाडिको यो दायित्व, हाम्रो अगाडिको यो जिम्मेवारी, हामी चाहे त्यो हामी नगरपालिकाको ओडाको नससमा निर्वाचित भएका निर्वाचित व्यक्ति हौँ या वडा अध्यक्ष हौँ या उपमेयर हौँ या मेयर या प्रदेशका विभिन्न प्रादेशिक सभा वा प्रादेशिक सरकारमा रहेका व्यक्ति हौँ या केन्द्रीय सरकारमा रहेर केन्द्रीय खालको जिम्मेवारी बोकेका हामी केही व्यक्तिहरू किन नहौँ, हामी सबैको दायित्व यति बेला यो सरकार र यो ऐतिहासिक क्षणलाई सफलतापूर्वक जनचाहना अनुरूप अगाडि बढाएर लिएर जाने हो। यसमा दायाँ बायाँ गर्ने, तल माथि गर्ने छुट कसैलाई पनि छैन।